लकडीसितको सिक्री थियो, त्यो केही पनि थाहा भएन। कति बेला निकाल्नु, कति बेला के के गर्नु।
फोन,
मोबाइल। उहाँले फ्रुटी किनेर लिनुभयो। फ्रुटी किनेर ल्याइसकेपछि खोलेर दिनुभयो, मैले फ्रुटी खाएँ। खाँदा यो बिक्री बिक्री जस्तो लाग्यो, यो त बिक्रीको फ्रुटी हो त भनेर मैले बाँदरलाई दिएँ दुई झुर तानेर। त्यहाँबाट अझै अर्को फ्रुटी दिनुभयो, त्यो पनि त्यस्तै त्यस्तै दुई तिन चार झुर निल्यो।
हजुर।
त्यसपछि मलाई चाहिँ हल्का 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 घुमाउनु थाल्यो। त्यहाँपछि मलाई केही थाहा पनि भएन। उहाँहरूले कति बेला यो औँठी थिए, अब यो लकडीसितको सिक्री थियो, त्यो केही पनि थाहा भएन। कति बेला निकाल्नु, कति बेला के के गर्नु।
फोन,
मोबाइल।
हिजो मात्रै हाम्रो अर्घाखाँची सन्धिखर्क स्याले बजारका सन्तोष शाहीको ट्याक्सी प्रयोग गरेर विभिन्न व्यक्तिहरूले चाहिँ उहाँलाई लागुऔषधी प्रयोग गराएर चाहिँ उहाँ लुटिनु भएको छ। उहाँ हामी माझ हुनुहुन्छ। हजुर सर नमस्कार।
नमस्कार।
के के भएको थियो, कसरी कसरी तपाईँलाई लिएर गएका थिए, विस्तृत रूपमा बताइदिनुहोस् न।
अब उहाँहरू यो सन्धिखर्क बगैँचा चोकमा आउनुभयो ट्याक्सी लाग्ने ठाउँमा।
हजुर।
यो ट्याक्सी कसको हो भने हजुर मेरो हो भने।
हजुर।
गोर्सिया गयो कति पैसा लिनुहुन्छ भन्दा 5000 भने मैले। ल उसो भए एकछिनमा म जाने हो, एकछिनमा जाउँला, म साथी आउँदै हुनुहुन्छ, साथी आएपछि जाउँला भनेर भन्नुभयो। हामी त्यहाँ करिब 9:30 बजेको बिचमा हिँड्यौँ। साथी आए, साथीलाई लिउन उहाँ पुरानो बस पार्कसम्म पनि गइयो।
तपाईँले चिन्नु भएको थियो उहाँहरूलाई?
उहाँ नै नचिनेको, कहिले नदेखेको।
त्यहाँभन्दा पहिला कहिले देख्नु भएको थियो? कहाँको मान्छे हुनुहुन्छ उहाँहरू थाहा थियो?
उहाँले गाडीमा कुरा गर्दा गर्दा जाँदा म चितवन हो, पैसा उठाउन आएको हो, 60,000 खस्यो मेरो। उहाँ गएर कागज गरेर म लिएर सँगै लिएर आएर मालपोतमा कागज गरेर अन्त बिदाबारी गर्छु भनेर भन्नुभयो। उहाँ गइसके
अनि उहाँ फेस हेर्दाखेरि इन्डियन जस्तो हुन्छ कि नेपाली जस्तो हुन्छ?
नेपाली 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 प्योर नेपाली।
प्योर नेपाली नै हो।
अब मेरो बुवा जत्तिकै भनौँ न, बुढा पाको मान्छे।
त्यो पाको मान्छे हो।
अर्का चाहिँ अलि मोटा मोटा अलि अलि जान्जेल हुनुहुन्छ, अलि उहाँ चाहिँ मगर मगर जस्तो टाइपको हुन्छ।
यहाँ कहाँ बसेर चाहिँ भन्ने कुरा केही थाहा भयो?
यहाँ कहाँ बसेको नि थाहा भएन। उहाँलाई लिन हामी ठ्याक्कै हजुरको त्यो उसको ग्यारेजनिरको यो हाई स्ट्यान्डको ठ्याक्कै यता साइडमा उहाँ चाहिँ आफन्तीकोमा बस्नुहुने रहेछ, त्यहाँ लिन भनेर गएको हो।
हजुर। हजुर।
यहाँबाट हामी सँगै जाँदा अब कोही बाटामा गएर दुई मध्ये बिच पनि केही कुरा भएनन्। म त गाडी चलाउने, म झन् केही कुरा हुन्थ्यो र एकचोटि डोटिया जङ्गलमा गएर पिसाब लाग्यो भनेर गाडी रोक्नुहोस् भनेर गाडी रोकिदिएँ।
हजुर।
त्यहाँबाट हजुरको त्यहाँबाट गाडी लिएर गएर गोर्सिया पुगेपछि कता जाने त नि, अब गोर्सिया आइयो, अब यता तल जाने हो कि माथि जाने हो? माथि हिँड भनेर पेट्रोल पम्पतिर गएँ। पेट्रोल पम्पसँग गएपछि एकजना झर्नुभयो, ल म त मान्छेलाई लिएर आउँछु, पैसा दिन्छु भने, कागज पनि गरिदिन्छु भने गोर्सिया हजुर त्यतै शीतलामा बस्दै गर्नुहोस्, म घर लिएर आउँछु भने उहाँ लगभग आधी घन्टा पौने घन्टापछि आउनुभयो।
गोर्सिङे।
आइसकेपछि खाली हात आउनु, अब केही नभनिकन ऊ अहिले ल्याउन लाख अरे, एक रात एक घन्टा जति, रात नै घन्टा एक घन्टापछि नयाँ नयाँ गरेर हजुर हामी भएका ठाउँमा आउनुहुन्छ अरे भनेर भन्नुभयो। उसो भए जाऊँ न त नि, उता कति शीतला बसौँ कि खाना खाउँ राम्रो होटलमा रेस्टुरेन्टमा भनेको उहाँले मान्नु भएन। खाना खाने समय पनि भयो, राम्रो ठाउँमा बसाऊँ खाना खाऊँ भनेर सिसी क्यामेराको डरले हो कि त्यहाँबाट होइन तल जाऊँ चोकमा जाऊँ भन्नु, त चोकमा गएर पनि अहिले तल हिँड्नु भन्नलाई मैले ठ्याक्कै तनौटा जाने चोकमा, तौलिया जाने चोकमा गाडी रोकेर राखेँ साइडमा। त्यहाँ राखेपछि उहाँले फ्रुटी किनेर लिनुभयो। फ्रुटी किनेर ल्याइसकेपछि खोलेर दिनुभयो, मैले फ्रुटी खाएँ। खाँदा यो बिक्री बिक्री जस्तो लाग्यो, यो त बिक्रीको फ्रुटी हो त भनेर मैले बाँदरलाई दिएँ दुई झुर तानेर। त्यहाँबाट अझै अर्को फ्रुटी दिनुभयो, त्यो पनि त्यस्तै त्यस्तै दुई तिन चार झुर निल्यो।
हजुर।
त्यसपछि मलाई चाहिँ हल्का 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 घुमाउनु थाल्यो। त्यहाँ उहाँहरूले नि फेरि खाना त खानुभएको थियो, उहाँले नर्मल खानु भयो त्यहीँ खानुभयो, त्यो थाहा भएन मलाई। त्यसपछि अलि अगाडि लिएर जानु त गाडी, अलि शीतला जाऊँ अलि तल जाऊँ न त भन्नु, गाडी मेरो हाइवेको गाडी किन म भित्र जङ्गलतिर लिएर जानु, मलाई यहीँ ठिक छ भनेर त्यत्तिकैमा उ गरेर त्यसपछि मलाई केही थाहा पनि भएन। उहाँहरूले कति बेला यो औँठी थिए, अब यो लकडीसितको सिक्री थियो, त्यो केही पनि थाहा भएन। कति बेला निकाल्नु, कति बेला के के गर्नु।
फोन,
मोबाइल।
गाडी त के गर्नु भएन?
हँ गाडी त गाडी त्यही थियो, गाडी साँचो त्यही थियो।
गाडी त लानु भएन।
यहाँ घरबाट गएर बुवाहरूले ल्याइनु गाडी, जिपरका थियो होइन गाडी, यसलाई त्यहाँ थियो।
यहाँहरूले कसरी थाहा पाउनुभयो हजुरहरूले?
हामीलाई उहाँ यहाँ त्यो घटना चाहिँ नि उहाँ लगभग लगभग चाहिँ 12-1 बजीतिर भएको रहेछ।
हजुर।
हामीलाई 5:30 बजे चाहिँ त्यहाँ अब गोरुसिङे भनेको त अर्घाखाँचीको चाहिँ एउटा ग्यादरिङ हुने ठाउँ नै हो। लगभग लगभग गोरुसिङेमा त अर्घाखाँचीकै हो।
हजुर।
अर्घाखाँचीको मान्छे चाहिँ यस्तो यस्तो भएको भने त प्रहरी चौकीले पनि जाने हल्ला हल्ला भयो नि। हल्ला हल्ला गर्दा जुटिहाले। जुटिहालेर हाम्रो यो छिमेकी पल्लोतिरको चाहिँ एकजना भाइ छ कि ज्ञवाली भाइ, नारायण ज्ञवाली भन्ने, उनीसँग चाहिँ नि कता कता नम्बर पत्ता लगाएर बुहारीको नम्बर पत्ता लगायो उसले, उसको मोबाइल त चोरी भइहाल्यो।
हजुर।
अनि बुहारीको नम्बर पत्ता लगायो, बुहारीको नम्बरमा फोन आएछ जाने। फोन अर्कैको नम्बरबाट गयो फेरि फोन।
हजुर।
अनि फोन आइसकेपछि हामीले यहाँ चाहिँ हल्ला हल्ला भइहाल्यो घर परिवारमा। फेरि त्यसरी रिकल गर्दाखेरि म यहाँ गोरुसँग आइसकेँ बजारमा भनेर त्यो अवस्था जाने उहाँलाई चाहिँ कहाँ प्रहरीले चाहिँ उसमा लैसक्नु भएको रहेछ, चाहिँ त्यो औषधि उपचार गर्ने केन्द्रमा लैसक्नु भएको रहेछ। त्यसरी थाहा भयो। थाहा भइसकेपछि यहाँ मेरो कान्छो सुभाष छोरो र यो नाति यही बाबुको छोरो उसलाई मैले गोरुसँग पठाएँ। म यता प्रहरी कार्यालयतिर लाएँ। यता प्रहरी कार्यालयको काम चाहिँ मैले 8 बजीतिर लगभग लगभग यहाँको भ्याइयो। जाने सिसिटिभी सबै हेर्दाखेरि गाडी हामीले चिनेर माथि चढेको त्यो चाहिँ वारीको चाहिँ देखियो। पारीकोलाई हामीलाई चाहिँ अब लोकल जाँदा त्यति थाहा भएन, ऊ त बेहोस भइहालेको र उसैले बताउने त। त्यो आज बल्ल चाहिँ नि लोकल पारीको पत्ता लगाएर उहाँ पनि देखियो सिसिटिभीमा देखियो सर,
सिसिटिभीमा त्यो मान्छेहरू देखियो?
पुरै कालो कालो हुलियामा छ।
एकदम देखियो सर। तर पहिचान चाहिँ छर्लक्कै हुन सकेन। मास्क लगाएको छ, कालो कपडा लगाएको छ, एउटाले कालै जुत्ता लगाएको छ, कालो झोला भिरेको छ, एउटाले फेरि मास्क लगाएको छ, काला कपडा लगाएको छ, सेता जुत्ता लगाएको छ। सेता जुत्ता त्यो गोल्ड स्टार खालको चाहिँ सेतो जुत्ता कि अलि अलि राम्रो खालको हुन्छ, नजर बार्छ त्यो खालको जुत्ता लगाएको छ। एउटा चाहिँ त्यही 50देखि 55-60 वर्षको उमेरको छ, वारीबाट चढ्ने पारी, पारीबाट चाहिँ अलि मगर जाति जस्तो छ।
त्यसलाई पनि काँसो लाख घोडा पनि नुहाउनु सक्दिनँ।
अनि तपाईँलाई चाहिँ कति दिन बेहोस हुनुभयो तपाईँ?
मलाई थाहै भएन यो टोली कतिखेर गयो, कति बेला ल्यायो भने।
हिँड साँझसम्म अस्ति योदेखिको हिजो साँझसम्म,
यिन त 12 बजीबाट लिएर 5
अस्तिदेखि यहीँ साँझसम्मको?
हिजो साँझ भैरवा मेडिकल कलेज लगेर लाइन्छ।
6 बजीसम्म।
डक्टरले के भन्नुभयो?
डक्टरले चाहिँ भित्र मैले अब गोरुसँगै भएको त्यो घटना भइसकेपछि अब म यस्तो चाहिँ बिरामी मान्छेलाई घर लाँदाखेरि मलाई अरू उल्लु बनाउँछन् फेरि, यस्तो मान्छेलाई हस्पिटल नलगेर यहाँ किन लिएको घर भन्ने, अब मैले त उल्टो गाली खान्छु।
हजुर।
अब यहाँ हस्पिटल लैजाने होइन, यहाँ हुँदैन, तुरुन्त लैजाऊ भने मलाई त चाहिँ दौडा दौड दौडा दौड हुने भयो। भनेपछि मैले यसो सोचेँ चाहिँ होइन, यहाँ झरेको मान्छे पहिला चाहिँ अब राम्रोसित अब सबभन्दा ठुलो त शरीर नै हो, पहिला शरीरको लागि स्वास्थ्यको लागि अब के छ अवस्था, अब राम्रो डक्टरसँग लाने भने कता लाने भन्दा तुरन्त तुरन्त मेरो मनमा आयो चाहिँ भैरवा मेडिकल कलेज लाने भन्ने, मेडिकल कलेज लगेर जाने बताएँ भैरवा मेडिकल।
हेरवा
खुवाएको के रहेछ भन्ने केही कुरा पत्ता लाग्यो?
अब त्यो थाहा हुँदैन भने डक्टरले, मैले ब्लडबाट हुँदैन, केहीबाट पनि थाहा हुँदैन, यो त उपाय छैन त्यस्तो, के हो के हो भनेर भन्दा
थाहा हुँदैन भयो डक्टरले। अनि तपाईँको चाहिँ लगभग कति जतिको सामान उनीहरूले लगे जस्तो लाग्छ? एउटा सुनको सिक्री भन्नुभयो, औँठी भन्नुभयो, मोबाइल भन्नुभयो।
हजुर
पर्स क्यास
क्यास त अब हजुरको केही नभए नि मेरो गाडी यहाँ खुल्ला केही नभए नि 5-7 हजार भइरहेको छ।
रहेछ त गाडी।
त्यो गाडी मेरो हनासुवा हुन्छ त्यहाँ। अब हजुरको त्यो सिक्री लकेटहरूलाई 2 तोलाको हो, त्यो धेरै जमाना बनाएको, अहिलेसम्म यत्रो वर्ष भयो अहिलेसम्म यस्तो भएको थिएन। मैले जुन टिकटकमा हेरेँ पनि जुन फेसबुकमा हेरेँ त्यति पनि त्यही सिक्री देखिन्छ। अब औँठी चाहिँ नि मम्मीले अब मर्ने बेला तँलाई केही दिन सकेन भने एउटा औँठी चिन्ह दिनुभएको हो। त्यो औँठी पनि कति थियो अथवा लैदियो।
तपाईँले तिनी मान्छे देखेन त चिन्नुहुन्छ?
चिन्छु, मान्छे देखेर चिनिहाल्छु।
चिन्नुहुन्छ। अनि सबै कानुनी प्रक्रियाहरू सब पुरा गरियो?
भयो
भएछ यतासम्म गएर
हजुर।
सर माथि
गइरहेको।
के भन्नुहुन्छ प्रहरीहरूले?
अब डिएससी साहब चाहिँ अहिले भर्खरै घर आएँ, उहाँले आफै बोलाउनु भएको थियो।
हजुर।
मैले अलिकति माथि फलो गरेर आएको छु, किनभने अलि यहाँले एक्टिभ बनाउनको लागि, किन कहिले काहीँ त अलि त्यतिको हुन्छ नि, त्यो नहोस् भनेर मैले माथि पनि गृहमा पनि जाने फलो गरेको थिएँ। सायद मलाई शङ्का लाग्यो गृहबाट डिएसआरलाई फोन आयो कि भन्ने शङ्का लाग्यो, उहाँले पनि फोन गरेर मलाई झिकाउनु भयो, हजुर छोरा लिएर आउँछु भन्नुभयो। यहाँ गएर डिएसआरसँग फेरि भेटेँ, बस्यो। तपाईँ ढुक्क हुनुहोस्, 2 महिनाभित्र मैले छोप्छु, छोप्नु सफल भइन्छ, तपाईँ ढुक्क हुनुहोस् बुवा भनेर भन्नुभएको छ। हेर्दै जाउँ, अब भगवान्को चाहिँ आशीर्वाद।
अब यस्तो हिसाबले गाडी चलाउन नसक्ने
डर भयो,
अब यसो भयो, यो मेरो त क्षति भयो, मेरो छोरालाई चाहिँ पीडा भयो त मेरो ठाउँमा त यो समग्र सबैको चाहिँ पीडा हो यो चाहिँ, यो अरूलाई पनि यो रोग काल पल्क्यो के आदि के भनेर भन्छ नि एउटा, अब त्यस्तै हो यो।
सबैलाई भयो, सबैलाई भयो। अब तपाईँको बाटो हिँड्ने लेडिजहरूले गनाउन लगाउनु डर भएको पऱ्यो, स्प्रे आउँछ, स्प्रे छिप्दियो भने त भयो पऱ्यो।
यसमा सबै चाहिँ म त ऊ त्यो नभनिकन सबै चाहिँ सङ्घ संस्था मिडिया सब मिलेर हामीहरू चाहिँ व्यक्तिहरू अरू साधारण चाहिँ पब्लिकहरू सबै मिलेर चाहिँ यसलाई चाहिँ निराकरण गर्नको लागि सबै मिलेर चाहिँ एकताबद्ध भएर यसमा लाग्नुपर्छ। यो अरूको लागि पनि पीडा नहोस् फेरि थप
हो।
जस्तो तपाईँको चाहिँ तपाईँसँग त्यो दुःखद घटना घट्यो, अब तपाईँको यो अनुभवले तपाईँको चाहिँ सबै चाहिँ ट्याक्सी चलाउने चालकहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
अब बुझेर अब यताउति अब के बुझ्न त बुझेकै हो, पैसा हिसाब किताब पनि राम्ररी दिएर हिँडेको, त्यस्तो देख्दा पनि मान्छे मेरोमा त्यस्तो भन्ने खालको जस्तो पनि थिएन, राम्रो थियो क्या मान्छे।
होइन।
अब यस्तो गर्नुपर्छ कि
अब भित्रको
ड्राइभरलाई
तपाईँको यस्तो
मनभित्रको मन त
सुझाव, अरू ड्राइभरलाई सुझाव भन्नु
जस्तो
थाहा भएन
अरू ड्राइभर जस्तो तपाईँको चाहिँ बाटोमा हिँड्दाखेरि कसैले दिएको चिज नखाने
तपाईँको पेसेन्जर उठाइन्छ न, जस्तो बुटोल उसको लङटुरको जस्तो भयो,
नखाने।
होइन, अब कस्टमर भए पनि उनीहरू दिएको चिज नखाने भन्ने
बुटोल भयो होइन,
त्यो त मैले
एउटा।
आफ्नो मोबाइलमा फोटो खिचेर राख्ने।
भनिसकेँ, कसैले केही किनेर दियो भने नखानु, आफै किन्नु निकाल्नु खानु।
मैले भनिसकेँ।
क्लियर फोटो खिचेर मोबाइलको मोबाइलको फोटो खिचेको अब उनीहरू सुँगाइदियो त मोबाइल त लान्छन्।
समस्या त्यही खाने चिजले नै बनायो। त्यही त तपाईँले चाहिँ उनीहरूले दिएको नखाएको भए त समस्या आउने नै थिएन।
त्यो फोटो फेरि अर्कोलाई तुरन्तै डिलिट पास गरिदिने के, फोटो खिच्दै खिच्दै तपाईँले अर्को मोबाइलमा पास।
हस्, धन्यवाद।